कान्छी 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 कान्छी।
महादेव भाइ, तिमी हावा खाएर बस्दै गर, भरे म भित्र लगिदिन्छु। अहिले मेरो घाँस काट्न जान छ, म घाँस काट्न जान्छु ल। यो कान्छी पनि माइतबाट कहिले आउने होला? मलाई यसको स्याहार सुसार गर्दा गर्दा दिक्क लागिसक्यो। पाउनु खानु केही छैन बेकारमा।
आफूले केही दिन सके मात्र आफ्ना हुने रहेछन् यो संसारका मान्छेहरू। के गर्नु, आफूलाई त भाग्यले नै ठगिहाल्यो। कस्तो तिर्खा लागेको।
यसरी म लडेको थिएँ कान्छी।
मैले भनेकै थिएँ नि, म हजुरलाई यहाँ एक्लै छोडेर माइती जान्न भनेर जबरजस्ती पठाउनु भयो। माइतीमा गएर आमालाई भेट्दा कता कता मनमा खुसी त मिलेको थियो, तर घर आइपुग्न नपाउँदै हजुरको त्यस्तो हालत देख्दा मैले त केही सोच्न सकेकै थिइनँ।
तिमी कति अभागी रहेछौ है कान्छी। तिमीले एउटा अपाङ्ग श्रीमान त स्याहारेका थियौ थियौ, हुँदा हुँदा मैले टाउको पनि फुटाएँ। यो टाउको फुट्नुको सट्टा मुटु फुटेर मरेको भए तिमीले दुःख पाएको मैले हेर्नु त पर्दैन थियो नि कान्छी।
सधैँ यस्तो कुरा गरेर मलाई किन कमजोर बनाउनुहुन्छ हँ? म त हजुरकी श्रीमती पो हुँ त। हजुरलाई रोग लाग्दा, हजुरलाई चोट पर्दा मैले ख्याल वास्ता नगरे कसले गर्छ भन्नुहोस् त? पछि हजुरलाई ठिक होला रे, अनि मलाई चोट लाग्ला, म रोगी आउला, त्यस्तो अवस्थामा मलाई एक्लै छोडेर तपाईँ अन्त कहीँ खुसी हुन सक्नुहुन्छ र? मेरो मनमा मेरो बुढाको लागि धेरै माया छ। म हजुरको लागि जस्तो सुकै दुःख पनि खुसी भएर सहन सक्छु। अनि तपाईँ चाहिँ फेरि मलाई यस्तै यस्तै कुरा गरेर किन कमजोर बनाउन खोज्नुहुन्छ भन्नुहोस् त? कतिचोटि भनिसके यस्तो कुरा नगर्नुहोस् भनेर, तर मैले भनेकै सुन्नुहुन्न तपाईँ।
अनि कान्छी, माइतमा सबैजना सन्चै हुनुहुन्छ त नि? म विदेशबाट यस्तो भएर फर्केर आएको कुरा आमालाई भन्यौ नि तिमीले?
खै भने भनौँ कि भनिन भनौँ, सबै सत्य कुरा आमालाई भनेको भएदेखि आमाको मन दुख्थ्यो होला। भनिन भनौँ भने यता बुढाको मन दुख्ला।
कान्छी,
भने नि सबै। आमाले ए लाटी, चिन्ता गर्नुपर्छ त, मान्छेको जीवनमा कहिलेकाहीँ यस्तो घटना घटिहाल्छ नि, ज्वाइँको राम्रोसँग ख्याल गर्नु, राम्रोसँग ज्वाइँको हेरविचार गरेर बस्नु, धेरै माइत आइराख्नु पर्दैन भन्नुभएको छ। आमाहरूलाई मलाई भेट्न मन लाग्यो भने यहीँ आउने रे। अब म माइत जानु पर्दैन, अबदेखि मलाई माइती जाऊ माइती जाऊ भन्ने होइन है तपाईँले।
अनि मलाई कसरी हस्पिटल पुऱ्यायो त कान्छी? मलाई त केही पनि थाहा छैन त।
म माइतीबाट आउँदा तपाईँ ढलिराख्नु भएको देखेर म एकदमै आत्तिएँ। मैले हजुरलाई धेरै बोलाएँ, तर हजुर बेहोस हुनुहुन्थ्यो। म त के गर्ने कसो गर्ने केही सोच्न सकिनँ। सबै गाउँलेहरूसँग रुँदै कराउँदै गुहार मागेँ, तर खै कसैलाई नराम्रो गरे जस्तो पनि लाग्दैन। तर किन किन कुनै पनि गाउँलेहरूले हामीलाई सहयोग गर्नु भएन। त्यसपछि मैले हजुरलाई डोकोमा बोकेर हस्पिटल लगेको थिएँ।
तिमीले मलाई ढोकोमा बोकेर लिएर गयो कान्छी। तिमीलाई कति धेरै गाह्रो भयो होला है।
रुनु न।
कान्छी, हामी धनी भइदिएको भए सायद हामीलाई सहयोग गर्नेको कुनै कमी हुँदैन थियो होला। यो सब गरिबीको कारणले गर्दाखेरि यस्तो भएको। हाम्रो लागि त यो गरिबी अभिशाप नै भयो।
त्यसो नभन्नु न, गरिबी अभिशाप होइन, गरिबी त अवसर हो। गरिबीले नै मान्छेलाई असल जीवन जिउन सिकाउँछ। दुःख के हो, कष्ट के हो, आफन्तहरूको हेला के हो, सबै कुरा हामीले गरिबीबाटै त सिकेका छौँ। अनि गरिबी कसरी अभिशाप हुन सक्छ? हेर्नुहोस्, मान्छेहरूले हामीलाई सहयोग नगरून् त, तर उनीहरूलाई अप्ठ्यारो पर्दा हामीले चाहिँ उनीहरूलाई सकेको सहयोग गर्नुपर्छ। हामी जहाँ छौँ हामी त्यसैमा खुसी हुन सिक्नुपर्छ। उनीहरूले सहयोग नगरेर के भयो त? मैले मेरो बुढालाई आफैले बोकेर हस्पिटल पुर्याएँ, उपचार भयो, आज तपाईँलाई ठिक पनि हुँदैछ। अनि थाहा छ, डाक्टरले भनेको अब बिस्तारै बिस्तारै हजुरको खुट्टा पनि चल्न थाल्छ रे, औषधिले काम गरिरहेछ रे। अनि हजुर ठिक भएपछि त हाम्रो पनि सुखको दिन आइहाल्छ नि। हाँस्नुहोस् त। ल, त्यो तल्लो घरको दिदीकोमा पराल लगिदिनुहोस्, म गएर आइहाल्छु ल।
हस्,
यताउता नहिँड्नुहोस् नि, फेरि उठ्न खोज्नु होला र लड्नु होला नि है।
हुन्छ।
त्यसले बहिनीकोमा गएर माफी माग्यो होला त?
नानी मलाई माफ गरिदिनु न एकचोटिलाई, मलाई माफ गरिदिनु। मैले तपाईँलाई बुझ्न सकिनँ, तपाईँको अपमान गरेँ नानी। थुक्क मेरो हात, यही हातले मेरो नानीलाई मैले पिटेँ।
हे भाउजू, अनि तपाईँले किन नाटक गर्नुहुन्छ? कहिले माफ माग्नुहुन्छ, कहिले नानीलाई गाडी चढाउन जान्छु भनेर सँगसँगै आएर बाटोमै मलाई कुट्नुहुन्छ। हेर्नुहोस् भाउजू, म त सोझी मान्छे, तपाईँको जस्तो षड्यन्त्रकारी मन भएका मान्छेहरूलाई म बुझ्न सक्दिनँ। आफ्नो मन जस्तो छ अरूलाई पनि त्यस्तै बुझ्छु, तर के गर्नु, सबै म जस्तै मन भएका मान्छे हुँदा रहेनछन् यो समाजमा। तपाईँ जस्ता अरूलाई षड्यन्त्र गर्ने, फसाउन खोज्ने, हेप्ने मान्छेहरू पनि छन् यहाँ। त्यही भएर भाउजू, मसँग पटक पटक माफ मागेको नाटक गरेर मेरो सोझो मनसँग नखेल्नुहोस्। तपाईँको कारणले गर्दा मेरो माइती कसरी बिग्रेको छ मलाई थाहा छैन र? दाईको हालत के भएको छ, त्यो आरतीलाई कस्तो चोट परेको छ, कहिले तपाईँ घरै छोडेर हिँड्दिने, कहिले के नाटक गर्ने, कहिले के नाटक गर्ने, दाईलाई आमासँग राम्रोसँग बोल्न नदिने, तपाईँले गर्न खोजेको चाहिँ के हँ? एउटी छोरी मान्छे भएर, एउटा बुहारी, एउटी आमा भएर तपाईँले गर्ने व्यवहार यही हो? के सिक्ने तपाईँबाट समाजले हँ? त्यो छोरीले के सिक्छ तपाईँबाट? त्यही भएर मसँग माफको नाटक नगर्नुहोस् है भाउजू, जानुहोस् तपाईँ यहाँबाट।
नानी एकचोटिलाई माफ गरिदिनु न।
माफ त गर्थेँ नि भाउजू, तपाईँले मलाई माइतीमा हुँदा पनि मसँग माफ माग्नु भएको थियो होइन? तर घरबाट अलिकति तल आएपछि बाटोमा मलाई कुटेको कुरा मैले बिर्सेको छु र? माफ माग्ने मान्छेलाई माफ दिनुपर्छ भन्ने कुरा थाहा छ मलाई, तर तपाईँ त माफ दिन लायक पनि हुनुहुन्न, बुझ्नुभयो? त्यसैले यस्तो दोहोरो चरित्र मेरो अगाडि नदेखाउनुहोस्। जानुहोस् तपाईँ यहाँबाट, जानुहोस् न।
हुँदैन हुँदैन, मैले त्योसँग किन माफी माग्ने? लु तपाईँहरू आफै भनिदिनुहोस् त, म भाउजू जस्तो मान्छेले त्यो नन्दसँग माफी माग्दा मेरो इज्जत कहाँ जान्छ? मैले माफी मागौँला रे, त्यसले माफी नदेली रे, अनि मेरो यो नाक च्वाट्टै काटे बराबर भएर लज्जित हुनुभन्दा त बरु घर जान्छु। घरमा गएर बुढालाई, बुढा तिम्रो बहिनीसँग माफी मागेर आएँ भनेर यसो कला मात्र देखाइदिन्छु, त्यो लाटाले पत्याइहाल्छ। हेर्नु हजुर, आफ्नो चाहिँ फेरि कोहीसँग झुक्ने बानी छैन।
एकचोटि बहिनीलाई नै सोध्नु पर्यो, त्यो पुग्यो कि पुगेन।
दाईको फोन। हेलो दाई, नमस्ते।
भाग्यमानी हुनु।
अनि सबैलाई सन्चै छ त?
सबै ठिक छ बहिनी। अनि भाउजू त्यहाँ आउँछु भनेर हिँडेको थिएँ यहाँबाट, आइपुगेको कि छैन?
ए भाउजू त आउनु भएको छ नि त दाई।
ल ल ल, आफ्नो राम्रो ख्याल गर्नु है, अहिले राख्छु ल।
हुन्छ दाई, हुन्छ, हस्।
ल।
यत्तिका समय भइसक्यो, अहिलेसम्म बहिनीकोमा नि पुगेको रहन्छ त्यो। कहाँ चाहिँ गयो होला त?
होइन, यो कान्छीले अस्तिसम्म त झुम्का लगाइरहेकी थिए त, कहाँ लैछ अहिले? कान बुच्चै पारेकी छ। आज गएर यसको दिमाग चाट्नु पर्यो। आफ्नो काम पनि छैन, टाइम पास पनि हुने। कान्छी के गरिरहेकी?
परालो उठाइरहेको छु।
अनि अस्तिसम्म त कानमा झुम्का लेख्री लेख्री हल्लाउँदै हिँड्दै थिइस् त, अहिले त बुच्चै देख्छु म। कि त्यो धनेलाई टाइम दिन छोडिस् र धनेले खोसेर लयो। अब मैले त हेर्न कानमा झुम्का लाउँदा लाउँदा वाक्क भएर बजारको किनुवा लाएर बसेको। ओइ कान्छी, कस्तो देखिया छ भन्न?
राम्रो देखिया छ।
अब आफ्नो त हेर्न, तैँले जस्तो खाली पोते पनि लाएर बस्न मन लाग्दैन कि, त्यही भएर नौगेडी बनाएको। त्यो अस्ति लगाएको माइलीतिर तैँले देखाएको थिइस् नि है, त्यो माइलीतिर लाउँदा लाउँदा दिक्क लाग्यो, पुरानो पनि भयो, अनि घरमा थन्काइदिएको। आफ्नो त फेरि बुढाले जे भन्यो त्यही किनिदिनुहुन्छ। अब तेरो जस्तो थला परेर स्याहार्न पनि परेको छैन, ढुक्क छ मलाई। अँ साँच्ची बुढाभन्दा तेरो बुढोको याद आयो। अस्ति साँच्ची कता तेरो बुढो लडेर टाउको साउको फुटिया छ अरे नि, अपरेसन पनि गर्नु पर्यो अरे भन्ने सुनेको थिएँ। अनि त्यो अपरेसन गर्ने खर्च त सबै धनेले बेहोरेर नि त हो, हो कि होइन भन्न? ओ होला नि, तिमीहरूको त्यत्रो चक्कर चलेको छ, त्यति त गर्नै पर्यो नि त धनेले नि। तँलाई त्यो धनेले घुमाउन कहाँ कहाँ लान्छ, के के किनिदिन्छ, कस्तो रमाइलो हुन्छ होला है डेटिङ जान। आफ्नो त हेर न, बिहे गरेको यत्रो वर्ष भइसक्यो, यति उमेर भइसक्यो, बुढो बाहेक कसैलाई नजर जुदाएको छैन। मलाई त त्यसरी हिँड्न पनि कस्तो डर लाग्छ के। तँसँग यसो केही टिप्सहरू लिउँ कि भनेर बुझ्न आएको, भन्न कान्छी।
हेर्नुहोस् दिदी, मलाई यो सबै परालो उठाएर तल्लो घरमा पुर्याइदिनु छ। मलाई यस्तो नचाहिँदो कुरा गरेर बस्ने फुर्सद छैन।
ओहो, नचाहिँदो कुरा किन गर्थिस् त हामीसँग त कुरा? त्यो त धनेसँग भए त मसक्क मस्केर टाँसेर बस्थिस् होला होइन? अब मैले राम्रो कुरा गर्दाखेरि उसलाई नचाहिँदो भयो। झन् उसा यसो सोध्नु पर्यो के के हुँदो रहेछ डेटिङ जाँदाखेरि, कहाँ कहाँ लाँदो रहेछन् बोयफ्रेन्डले भनेर बुझ्न आएको, भन्दिनँ। म पनि यस्ता सा के सोध्न आएको, के कुरा गर्नु यस्ता सा, जान्छु आफ्नै बाटो।
धनेले उपचार खर्च दियो भनेर गाउँभरि यत्रो हल्ला भइसकेछ। मैले चाहिँ भने उहाँलाई धन्यवाद पनि दिएकी छैन। एकचोटि उहाँको घरमै गएर धन्यवाद भन्नु पर्यो। ल, ढोकामा त तालचा पो छ त। मेरो पनि कस्तो होस्, उहाँले त्यत्रो सहयोग गर्दा त्यही बेलामा धन्यवाद त भन्नुपर्ने नि मैले।
डार्लिङ, तपाईँले एउटा कुरा थाहा छ?
हजुर।
तपाईँले किनिदिएको यो नौगेडी थियो नि, यो देखाएर मैले कान्छीलाई कति धेरै धाक लगाएर आएको नि।
हो र सानो, यस्तो जाबो गहना त म कान्छोलाई कति किनिदिन्छु कति, तर तिमीले चाहिने मलाई टाइम दिइरहनु पर्छ। हस्,
म पनि त त्यस्ता जाबो टाइम त कति दिन्छु कति दिन्छु, तर मलाई चाहिँ बजारमा आएको नयाँ नयाँ डिजाइनको गहना किनिदिइराख्नुपर्छ नि।
भइहाल्छ नि, म नयाँ नयाँ किनिदिन्छु नि कान्छोलाई। हस्,
हुन्छ। ला, विदेशबाट बुढाले मिस कल हाने, अहिले भिडियो कल गरेर हेऱ्यो भने बर्बाद हुन्छ। म घर जान्छु ल।
त्यसो नभन न, त्यसो भन्नु हुँदैन प्लिज।
जान्छु कि भोलि आउँछु म है, जानु तपाईँ घर।
दिदी, हजुर त आफ्नो श्रीमान बाहेक कसैसँग आँखै जुदाउनु हुँदो रहेनछ है। मान्छेले आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ भन्थे, हो रहेछ। तर दिदी, तपाईँको श्रीमानले तपाईँलाई यति धेरै विश्वास गरेर गाउँमा राखेर तपाईँहरूकै लागि भनेर विदेशमा रगत र पसिना बगाइराख्नु भएको होला। खै त तपाईँले त्यो कुरा बुझेको?
थाहा छ थाहा छ, तैँले सिकाइराख्नु पर्दैन मलाई।
ठुलो स्वरले बोल्दैमा सत्य कुरा लुक्दैन। मैले तपाईँहरूको सबै कुरा सुनिसकेँ। हेर्नुहोस् दिदी, जसरी तपाईँ त्यो दाईसँग बसेर घर गहना पैसा लिइराख्नु भएको छ नि, तपाईँको श्रीमानसँग अर्कै कुनै केटी मान्छे बसेर तपाईँको श्रीमानको सबै सम्पत्ति लियो भने के तपाईँ त्यो कुरा सहन सक्नुहुन्छ र? जुन मान्छेसँग तपाईँ अघि बस्नुभएको थियो नि, त्यो मान्छेसँग पनि तपाईँ जस्तै श्रीमती छ घरमा। एउटी छोरी मान्छे भएर सबै छोरी मान्छेहरूको पीडा एउटै हो भन्ने कुरा किन बुझ्नुहुन्न हँ तपाईँहरू? अनि म जस्तो मान्छेलाई आफू जस्तो सोचेर दुनियाँथरी आरोप लाउनुहुन्छ? हुन त सबैलाई स्वतन्त्र भएर जिउने अधिकार छ, तर स्वतन्त्रताको नाममा यसरी गाउँमा विकृति फैलाउनु पनि त राम्रो होइन नि दिदी।
ल ल भो, तैँले सिकाइराख्नु पर्दैन, मलाई सबै कुरा थाहा छ, के राम्रो के नराम्रो भन्ने कुरो। थुक्क मेरो बुद्धि, त्यो काहीँ नभए झुम्रीलाई नि यही बेलामा आउनु पर्ने। हुन त म पनि उस्तै नि, किन बाटो बाटोमा डेटिङ बस्नु पर्यो होला। अब यसले गाउँभरि हल्ला फिजाउनु भयो, तर यो त्यस्तै त छैन। आज एउटा पाठ चाहिँ सिक्यो, बाटो बाटोमा डेटिङ बस्नु हुन्न भन्ने कुरो।
मिठो छ तरकारी?
दिदी, पराल ल्याएर त्यहाँ बाख्रा बाँधेको ठाउँमा राखिदिएछु है।
ए ल्यायो?
हजुर।
बस कान्छी एकछिन।
सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
कहिले आउनुभयो?
म बिहान आएको। तिमीलाई नि सन्चै छ कान्छी?
ठिक छ हजुर। बच्चाहरूलाई सबैलाई सन्चै छ?
छ।
लिऊ कान्छी।
ल दिदी, खाजा पो ल्याउनु भयो त। हजुरहरूको लागि होला, मलाई किन ल्याइदिनु भयो?
होइन कान्छी, भित्र टन्नै छ, हामीले अघि नै खाइसक्यो। लौ खाऊ।
उता बुढालाई पनि भोक लागिराख्या होला, यता आफू मात्रै एक्लै के खानु, बरु लिएर गएर बुढासँगै बसेर खानु पर्ला।
कान्छी के भयो, किन टोला कि?
दिदी, म यो खाजा घरमै लगेर खान्छु ल, अनि प्लेट ल्याइदिन्छु नि।
खाऊ न खाऊ, यहीँ बसेर है।
होइन, अलि हतार पनि थियो, यहाँ बसेर खाँदा अलि ढिला होला जस्तो लाग्यो, अनि म ल्याइदिइहाल्छु यो प्लेट।
ए ल ल जाऊ कान्छी।
हस्, गएँ दिदी।
बिचरा कान्छी कति मेहनती छ है यो। यो खानेकुरा पक्कै आफ्नो बुढालाई पुऱ्याउन गएकी होली त्यो।
बुढा हेर्नु त है, तल घरको दिदीले चिउरा तरकारी पठाइदिनु भएको छ हजुरको लागि, खानु त।
पहिला तिमी खाऊ न कान्छी।
मैले खाएर आएको हुँ, यो हजुरको लागि पठाउनु भयो। कस्तो छ?
मिठो रहेछ।
ल तिमी त कति छिटो यहाँ आइपुगेछौ त, बहिनीकोमा नपुगी फर्क्यौ क्या?
होइन, कसले भन्यो बहिनी कहाँ नगई फर्केर आइ भनेर? म झन् बहिनी कहाँ गएर धुरु धुरु रोएर खुट्टै समातेर माफी मागेर आएको।
होइन, अहिले भर्खरै बहिनीलाई फोन गर्दाखेरि भाउजू यहाँ आइपुग्नु भएको छैन भनेर भन्थे, तिमी पुगेर आइसक्यो भन्छौ। मलाई यो विश्वासै लागेन। म एकचोटि फोन गरेर सोध्छु बहिनीलाई।
होइन, तपाईँलाई जान्ने भएर यो फोन गर्नु भनेर कसले भन्यो? यस्तै सानसानो कुरामा शङ्का गर्ने भएर हाम्रो सधैँ झगडा पर्छ।
यही सानो सानो कुराले त भोलि ठुलो समस्या ल्याउँछ नि। होइन, तिमी गएरै आएकी हौ भने बहिनीलाई फोन गरेर सोद्धाखेरि के समस्या भयो त?
हजुर दाइ,
अघि मैले फोन गर्दाखेरि त्यहाँ भाउजू आइपुगेकी छैन भने होइन तिमीले?
अनि आउनु नै भएको थिएन त। दाइ त केही समस्या पर्यो कि क्या हो? अघि पनि भाउजू आयो कि आएन भनेर फोन गर्नुभयो, अहिले पनि भन्नुहोस् है मलाई।
छैन छैन, केही समस्या छैन, अहिले राख्छु है।
हेलो दाइ। ल, फोन नि काट्नुभयो। माइतीमा केही समस्या पर्या हो कि? न आफू भुत्त जान सक्छु, कस्तो टेन्सन।
सुनि छैन तैँले? मसँग बहिनीकोमा जान्छु भनेर त्यहाँ नगइकन त कहाँ गएर आएकी?
जान त म तपाईँको बहिनीको घर छेउमै गएर आएको नि, तर माफी नै माग्न पो मेरो आत्माले दिएन त।
आत्माले दिएन अरे? होइन, तैँले भन्न खोजेको चाहिँ के?
कुरो परस्टै छ नि, म भाउजू, तिम्रो बहिनी नन्द, अनि भाउजू जस्तो मान्छेले नन्दसँग माफी माग्न सुहाउँछ? नातैले दिँदैन नि।
माफ भन्ने कुरो जसको गल्ती छ उसले माग्ने हो। त्यति माफी माग्दा त सानै हुन्थिस्।
के थाहा हुन्थ्यो कि साइनुले नन्द, त्यहाँ माथि त्यति गरिब, माइत आउँदा जाबो मोर गोटाका दोडा मिठाई लिएर आउने, त्यस्तीसँग मैले माफ देऊ नन्द भनेको कुरा थाहा पायो भने यी छरछिमेकीले भोलि हाम्रो इज्जत कहाँ जान्छ? बुझ्या छौ यस्ता कुरा? यी सबै कुरा सोच विचार गरेर मैले माफ नमागिकन फर्केको।
वर्षौँ पछि माइत आएको बहिनीलाई चित्त दुखाएर पठाउने त। तेरो भनाइ अनुसारले मेरो बहिनीले चाहिँ तँसँग माफी माग्नु पर्थ्यो होला होइन?
अनि हो त, सबै कुरा बुझेकै रहेछौ त।
होइन, के खान मलाई माफी माग्न पठा?
नसक्ने भए मैले तँसँग। आज सुध्रेली कि भन्यो, भोलि सुध्रेली कि भन्यो, झन् झन् बिग्रिँदै गएको छ। होइन तैँले गर्न खोजे चाहिँ के?
झन् हाम्रै इज्जतको लागि तिम्रो बहिनीसँग माफी नमागी आएको, उल्टै मलाई थर्काउने। तिमीले त मलाई कहिल्यै पनि बुझ्दैनौ।
मेरै सन्तानको खेदो खन्दै हिँड्छेस्, मैले तँलाई बुझ्नु पर्ने? यही दिन नआओस् भनेर बेकै दिन मैले तँलाई त्यत्रो सम्झाएको होइन?
सधैँ त सम्झाएको थियौ नि, बिहे गरेर 2-4 महिनासम्म त खुब मैले जे गरे पनि मेरी बुढी राम्री भनेर भन्थ्यौ। अहिले के छ? अहिले म जहिल्यै नराम्री। तिम्रो कोसँग के छ भन? तिमी माथि शङ्का लाग्छ मलाई।
ए भनेपछि मेरो चरित्रमाथि औँला उठाउन थालिस् होइन तैँले? ल ठिक छ, म यसै नराम्रो उसै नराम्रो, तेरै अगाडि कान्छी स्वास्नी ल्याएर बस्छु। तँ यहाँबाट गइहाल, तँ मलाई चाहिएन, भोलि नै म अर्की ल्याएर बस्छु, तँ यहाँबाट गइहाल।
तिमीले त्यो अर्को ल्याउनलाई मलाई यस्तो गरे होइन? ठिकै छ पग्यो तिमीलाई।
हेर, आजको यो रात हाम्रो लागि एकदमै महत्त्वपूर्ण रात हो। यो महत्त्वपूर्ण रातमा म तिमीसँग केही महत्त्वपूर्ण कुरा भन्न चाहन्छु।
हजुर भन्नु न।
हिजोसम्म तिमी कसैकी छोरी मात्र थियौ, आजबाट मेरो श्रीमती, मेरो आमा बुवाको बुहारी र मेरो भाइ बहिनीको भाउजू भएकी छौ। अनि केही वर्षपछि त तिमी हाम्रो बच्चाको आमा पनि बन्नेछौ। तिमीमा धेरै जिम्मेवारी थपिँदै जानेछन्। त्यसैले तिमीले भोलिबाट नै एउटा असल बुहारीको जिम्मेवारी निभाउँदै जानुपर्नेछ। घरको जेठबाटो छोरा मै हुँ। जिम्मेवारीहरू धेरै छन् मेरो काँधमा। बिहान आमाले मलाई अनुमाउने बेलामा काकी आमासँग भन्दै हुनुहुन्थ्यो, आजबाट त छोरो पनि बुहारीको हुने भयो भनेर। हामीले आमालाई कहिले पनि त्यस्तो महसुस गर्न दिनुहुन्न है। मेरो आमालाई आफ्नै आमा जस्तो व्यवहार गर है।
भइहाल्छ नि, कति सजिला कुरा है तिम्रा। अब म यस्तो तरुनी त आँखा धमिलो देख्छु भने तिम्रो त्यो बुढी आमाले धमिलो देख्नु कुन नौलो कुरा हो? अहिले तिमीलाई पनि मैले धमिलो देख्दैछु। अब मलाई हस्पिटल लगेर उपचार गराउनु त कता हो कता, आमालाई हस्पिटल लिएर जाऊ अरे। तिमीले यस्तै कुरामा झोक चलाउँछौ र मलाई पनि बेला बेलामा कला देखाइरहन मन लाग्छ।
कस्तो कुरा नबुझ्या के बुढी तिमीले? आमा कति दिनदेखिबाट चाहिँ आँखा पोल्यो, आँखा धमिलो देखि आगोको छेउमा बस्न सक्दिनँ भनिरहनु भएको छ। अनि मैले हस्पिटल नलगेर कसले लान्छ भन त?
तिमी यो आमा बाउ भाइ बहिनी भनेर पछि लाएर नहिँड क्या बुढा। बरु त्यो हाम्रो छोरी छ नि आरती, उसका बारेमा सोच न, उसलाई कसरी पढाउने के गर्ने भनेर। अनि बुढीलाई अरूका अगाडि चिरिच्याट्ट पारेर कसरी राम्रो बनाएर हिँड्ने त्यतातिर सोच क्या। मेरो लागि सोच न, मेरो लागि।
तेरै लागि त सोचिरहेको छु नि, बाबुआमालाई राम्रो गरौँ त रिसाउँछेस्, तेरै मात्र कुरा सुनेर बसौँ बाबुआमाको मन दुख्ला भन्ने डर। म गरौँ चाहिँ के के?
जेसुकै गर न।
अनि मेरो भाइ बहिनीलाई आफ्नै भाइ बहिनी जस्तो व्यवहार गर है। ल तँलाई बाटो खर्च।
घरमा छोरीको स्कुल फी तिर्ने पैसा छैन, खुब बहिनीलाई बाटो खर्च दिनुपर्ने। हिँड खुरुक्क हिँड।
बिहेकै दिन त्यत्रो सम्झाएको झन् आज यो दिन देख्न नपरोस् भनेर आखिर यही दिन देख्न पर्यो। हे भगवान, कति चाहिँ बुढी परी भने मेरो, जति सम्झाए पनि लागेन, कति नाटक गर्न सके कि। कुन चाहिँ गाउँमा गएर मेरै नाना थरी कुरा गरिरहेको होली, एकछिनमा फेरि बुढा मलाई माफ गरिदेऊ भन्दै आउने होली। फेरि
आउने होली होइन, आइसक्यो।